तपाईले आफ्नो घरमा पेन्टिङको काम गर्दा चाहिँ कति पेन्ट लाग्छ र खर्च कति लाग्छ, कसरी सजिलै हिसाब गर्न सकिन्छ, आज त्यसको बारेमा चाहिँ बुझ्नुहोस्। अब तपाईको घरमा कुनै एउटा कोठाको साइज चाहिँ 10 फिट बाई 10 फिट र सिलिङसम्मको हाइट चाहिँ 8 फिट छ भने चाहिँ अब त्यो कोठाको चाहिँ जुन यो फ्लोरको अथवा सिलिङको एरिया भनेको चाहिँ 100 स्क्वायर फिट हुन्छ। त्यस्तै अब तपाईको वालको चाहिँ 8 फिट इन्टु 10 फिट गर्दा चाहिँ 80 स्क्वायर फिट हुन्छ। त्यसरी अब तपाईको चारवटा वालको टोटल एरिया भनेको चाहिँ 320 स्क्वायर फिट हुन्छ। र तपाईले अब पेन्ट सिलिङमा पनि लगाउँदै हुनुहुन्छ भने त्यहाँ अब थप 100 स्क्वायर फिट जोडिँदा 420 स्क्वायर फिट चाहिँ हुने भयो। यसरी निकालेको एरियामा चाहिँ अब यो झ्याल ढोकाहरूको एरिया चाहिँ घट्छ। त्यही पनि अहिले चाहिँ अब सजिलो हुने गरी यो सबै ठाउँमा लगाउँदा कति लाग्छ भनेर चाहिँ बुझ्नुहोस्। अब कुनै एउटा कम्पनीको पेन्टले चाहिँ हाम्रो 1 लिटर पेन्टले तपाईले 100 स्क्वायर फिट पेन्ट गर्न सक्नुहुन्छ भनेको छ भने चाहिँ अब हामीले त्यसमा केही 10 देखि 20% कम मानेर हामीले चाहिँ अब 1 लिटर पेन्टले 80 स्क्वायर फिट चाहिँ कभर गर्छ मान्न सक्छौँ। यसरी अब 1 लिटरले 80 स्क्वायर फिट कभर गर्छ भने चाहिँ अब हाम्रो 420 स्क्वायर फिटको एरियामा चाहिँ करिब 5 लिटर जति पेन्ट लाग्छ। र अब तपाईले पेन्टिङ गर्दा चाहिँ नर्मल खालको पेन्ट युज गर्दै हुनुहुन्छ भने त्यसमा लेबर कस्ट सहित तपाईले चाहिँ 30 देखि 35 रुपियाँ पर स्क्वायर फिटमा गर्न सक्नुहुन्छ। र अब तपाईले त्यो कोठामा 420 स्क्वायर फिटमा पेन्टिङ गर्दा चाहिँ तपाईलाई करिब 15,000 जति चाहिँ खर्च आउँछ। र यो त अब एउटा कोठाको भयो। तपाईले अब आफ्नो घरमा चाहिँ कुन कुन एरियामा पेन्ट गर्ने हो त्यो सम्पूर्ण एरिया चाहिँ तपाईले जोडेर र त्यसमा अब पेन्ट कति लाग्छ र त्यो खर्च कति आउँछ भनेर चाहिँ हिसाब गर्न सक्नुहुन्छ।